स्वापै लानु। ओ साथी हो, अब यो खानुपर्छ है। आऊ। ओ my God, यस्तो खतरा टेस्टी यार। हेलो सम्पूर्ण दर्शकवृन्द, नमस्ते। म भुवन सिंह थापा र मेरो महिला भेनाजु हुनुहुन्छ। नमस्ते भन्नु।
नमस्ते सबैजनालाई।
सबैजनालाई। साथीहरू अन्दाज गर्नु होइन, यो के हो? यो खर खर लिएर चाहिँ हामी तलतिर बारीमा जाँदैछौँ। त्यहाँ चाहिँ भेनाजुको बारीमा चाहिँ के छ अरे?
बारुला।
बारुला। पहेँलो अरुङ्गाल हो, पहेँलो बारुला हो। के भन्छ त्यो बारुलाको नामको?
सिमसिमे हो।
अनि किन पोल्न जानु लाग्यो भन्नु त कारण?
कारण अब भोलि मास छार्ने छ, त्यस भएर फेरि के अरे गोरुलाई अनि फालीलाई टोक्छ कि भनेर।
ए बुझेँ।
थुप्रै छ माउ त।
ए बारीमा हो त्यो? बारीमा छ त्यो बारुलो। अब त्यो भोलि त्यो बारीमा मास छर्ने, त्यही भएर त्यो चाहिँ च्याट्ट लाएर भोलि जोत्दाखेरि नटोकोस् भनेर। ओके। दर्शकबिन, यो खासमा बारुलो मार्ने, माछा मार्ने होइन, कुनै पनि किसिमको एनिमल मार्नु अथवा इन्सेक्ट मार्नु त खासमा राम्रो त होइन होइन, तर पनि यस्तै हुन्छ। छ्यामा के गर्दै हो तपाईँ? छ्यामा बोल्दैन रे, बारी सफा गर्दैछ छ्यामाले। छ्यामा घाँस काटेको कि बारी सफा गरेको? घाँस पनि काटेको। यहाँ मकै थियो साथी हो, मकै चाहिँ सबै निकाल्यो। कहाँ हो भेना? कहाँ हो भेना? ए यो सानो रुखमा पो हो? ए अन्जान पनि रहेछ। अन्जान के छ यता हेर त, यहाँ हेर न। हजुर ए यहाँ रहेछ कि बारुला? खासै धेरै त नरहेछ। ए ठुलै रहेछ। आमामा त धेरै रहेछ त।
थुप्रै छ के।
अनि कसरी पोल्छ त? अनि उसले छेक्छ त? हजुर। अलिक टाढाबाट गर्नुपर्छ, नत्र त पोल्छ। छ्यामा कति कति भारी घाँस काट्नुभयो छ्यामा? मकै कति फल्यो भने यहाँबाट? एक खाल। साथीहरू त्यहाँ खतरा बेलौती छ, अहिले बेलौती खान जाने हो। ए खोइ खोइ भेना? ए मकैको ढोडमा बान्नु लाग्यो। ल ल ल बान्नु बान्नु। ए ल ल ल, यो बान्ने हो। ल ल ल ल ल ल। ए यो पातले छेक्दो रहेछ कि? अब माछा मार्ने हुँदाखेरि, जाल खेल्ने हुँदाखेरि अब यो बारुला पनि मार्ने के अरे मार्ने एउटा अब यो संसार उहिलेदेखि चलिआएको रीति भनौँ न होइन। अब यो हटाएन भने फेरि भोलि यहाँ जोत्नुपर्छ यो बारीमा, अनि गोरुलाई टोक्छ।
त्यसो भए
अब यो फेरि कसले जोत्ने? मिन्ज्वाइँले हो। अब मिन्ज्वाइँले टोक्न सक्छ होइन, त्यस कारणले यो जोत्नुभन्दा अगाडि बारी चाहिँ सफा गर्नुपर्छ होइन। पहिला त्यो पातहरू भाँचिदिनु न, त्यो पात अलिकति नछोइकन भाँच्नु न, यसो मिल्छ।
तलबाट।
ए भयो नि त। हँ?
यस्तो गरेर हाँसेर च्याट्ट गरेर।
बाघ्यो भन्नु बाग्नुपर्छ।
यता अलिक खाली गर्नु पऱ्यो। त्यसरी त माउ उस हुन्छ होला। यसलाई पनि
मजाले गर्दै है।
ल ल ल, अहिले पहिला भुर्र बल्ने दिने मजाले।
अलि यतै हुरेर बल्न दिएर मात्रै लैजानु कि अब धुवाँ उडेपछि भागिहाल्छ नि अब मान्छे।
अँ ल स्वाटै लानु।
ल
आयो उडेर अलिअलि त
गयो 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 ल है।
भयो। त्यहाँ त भयो के, मुनितिर मुनितिर घुमिरहेछ, तल माथि भए भए गरौँ न। टाउको माथि घुमेर यताउता घुमाउनु के गाँठे। ल्यायो ल्यायो भन्नाले ऊ भाँचेर ल्यायो।
ल यो टुट्टा ठाडै गरेर राख्नु पर्यो।
ऊ यता घुमिरहेछ है। ऊ खै खै
ल साथीहरू
छ तपाईँलाई भरे रक्सी खाने पुग्छ?
छैन त होइन, म त
छैन रहेछ।
यो त जोत्नेको लागिलाई ऊ हुन्छ कि भनेर मात्र हो।
छ छ, ए छ रहेछ। ए खै पख्नु पख्नु, खै खै पख्नु है, पख्नु नहलाउनु।
छ नि त, छ नि अलिअलि त।
ए छ रहेछ, टनक्कै छ ल।
यो बच्चाहरू यो टोपी हालेको।
यो भेनाको बारी चाहिँ हाम्रो घरभन्दा थोरै मुनि हो होइन। अब यहाँ खतरा बेलौती छ, त्यो बेलौती खान जानु पऱ्यो। छ्यामा बेलौती ल्याइदिउँ। छ्यामा। आहा ल हेर्नु साथी हो, मकै बारीबाट चाहिँ मकै भाँचेर चाहिँ अहिले बारी सरसफाइ गर्ने कार्यक्रम, ढोडहरू फाल्ने, घाँस काट्ने छ भने होइन। अनि भोलि चाहिँ जोत्ने अनि मास छर्ने। बेलौतीको रुखमा आइपुग्यो। कुन चाहिँ बेलौती खाने होला? अलिक पाक्न पाक्न लागेको ठुलो बिग्रेको रहेछ यो पनि, हाम्रै जस्तो भित्र कालो छ। छामा छामा रुकुमतिर त के यो छ नि, जरैदेखि काट्छ होइन, अनि पुरा ठडाएर राख्छ, परालो राखे जस्तै गरेर यो पनि सुकाइराख्छ क्या,
सुकाएर पनि राख्छ अनि बस्तुले पनि खान्छ। यो टुप्पा चाहिँ यो पनि दाउरा बाल्ने हुन्छ नि त, दाउराको दुःख ठाउँमा।
यही खान्छ क्या यो। यो त खेर गयो नि त पात, हेर्नु त। ओ छामा हेर्नु न।
म माथि हेर्दैन।
के पोल्ने अहिले? पोल्ने कि
अलिकति उ गर्ने।
पोल्नु त एक दुईवटा चाखमै अनि है। के हो?
लडेको नि। क्या किया।
तपाईँ खानुहुन्थ्यो बेलौती?
नै नै म त
होइन, नयाँ टिपेर ल्याइदिन्थ्यो नि त।
खायो डपाएर।
हो, बस्नु न बस्नु न,
भयो।
भयो होला। खै खै निकाल्नु त। ऊ त्यहाँ निस्किरहेको छ, खै खै म आफै निकाल्छु। सेतो निस्किरहेको नि त। ओ साथी हो, अब यो खानुपर्छ है।
मिठो पिठो।
आऊ। ओ my God, यस्तो खतरा टेस्टी यार। यो पोखरातिर कता कता यता बाटोतिर मुगलिनदेखि पोखराको बाटो साइडको छेउतिर चाहिँ यो एक प्लेटको 400-500 कति भने जस्तो लाग्थ्यो होइन, यस्तैको हो क्या है। अब सबैले खान्छ, अब हामीले पोलेर खान किन नहुने होइन, पाप गरिस् भनेर नभन्नु होला है। कि अझै पकाउनुपर्छ?
यो टोपीवाला जलेको भए निस्किन्छ क्या।
खै खै अर्को पनि खाऊँ। यो साथी यसरी निस्किन्छ। अब यो अरिङ्गालको यस्तो हेर्दा किरा जस्तो चाहिँ खाने हुने रे होइन, अरूतिर परेको यस्तो किरा चाहिँ देखेर चाहिँ घिन लाग्ने रे है। अरू किरा नि यस्तै मिठो हुन्छ होला है। सेकेन्ड निकालेर दिन्छ भने एउटा ए यो त माउ जस्तो रहेछ है
टप्पर
साथीहरू। यो हेर्नु त, यो त्यो चाहिँ अलिअलि त्यो किराबाट माउ बन्ने प्रोसेसमा रहेछ, यस्तो पनि खान्छ।
मिठो हुन्छ।
ओहो खानु खानु।
ल
ओके जाऊँ भेना।
Bye bye.
By by नभन न। ओके साथी हो, आजको भिडियो चाहिँ अलिकति अलिकति नहुने खालको थियो होइन। हुन त मैले योभन्दा अगाडि अरिङ्गाल पोलेको भिडियो पनि बनाएको थिएँ। अब कुइरेहरू नेपालमा आएर हनी हन्टर भन्ने डकुमेन्ट्री बनाएर मौरीहरू पुरा धुवाँ धुवाँ कालो कालो भिरतिर पोलेर अब बनाउँछ भने मैले पनि किन बनाउनु नहुने होइन। ओके, यति भन्दै आजको भिडियोबाट हाम्रो ओमप्रसाद भेनाजु र म बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।
नमस्ते, बाई।